हाम्रो शरीरमा भएका दुई मृगौलाको काम भनेको शरीरमा भएका हानिकारक विषालु पदार्थहरूलाई छानेर पिसाबको मार्फत बाहिर फाल्नु हो। तर यदि मृगौलामा कुनै पनि समस्या आउन थाल्यो भने यसले राम्ररी आफ्नो काम गर्न सक्दैन, जसको कारण मृगौलाको पत्थरी हुने, मूत्रथैलीको क्यान्सर हुने जस्ता घातक समस्याहरू आउन सक्छन्। गलत खाने बानी र कुनै कुनै औषधिको सेवनले मृगौलामा समस्या आउन सक्छ। फेरि मृगौलाको समस्या भएको सुरुवातमा चिन्न मुस्किल पर्छ, त्यसैले नै यसलाई साइलेन्स किलर पनि भनिन्छ। आज हामी तपाईलाई मृगौला सम्बन्धी समस्याका 10 सङ्केतहरूको बारेमा जानकारी दिँदैछौँ। छिनछिनमै पिसाब लागिरहनु, रातिको समयमा यो समस्या बढी हुँदै जानु, पिसाब गर्दा अत्यधिक पीडा हुनु र पीडाको कारण पिसाब गर्न नसक्नु, पिसाबमा रगत वा फिज देखा पर्नु। मृगौला खराब हुँदै गएमा शरीरमा जम्मा भएका पानी र नुन बाहिर निस्कन पाउँदैन, जसको कारण शरीरका अङ्गहरू फुल्न थाल्छन्। मृगौलामा समस्या आउन गएमा रगतमा पर्याप्त मात्रामा अक्सिजन पुग्न पाउँदैन, जसको कारण अनिद्रा, कमजोरी र थकान जस्ता समस्या आउन थाल्छन्। शरीरबाट हानिकारक तत्त्वहरू बाहिर निस्कन नपाएपछि छालामा समेत विभिन्न किसिमका समस्याहरू देखा पर्न सक्छन्। मृगौलामा समस्या आएमा रगतमा युरियाको मात्रा बढ्न गई श्वास प्रश्वासमा बाधा पुग्छ र दुर्गन्धित श्वास आउन थाल्छ। मृगौलाले हानिकारक तत्त्वहरू छान्न नसकेपछि रगतमा नुनको मात्रा बढ्न थाल्छ र रक्तचाप पनि बढ्दै जान्छ। रिङ्गटा लाग्नु, बान्ता होला जस्तो हुनु र टाउको चड्किनु पनि मृगौला खराब भएको सङ्केत हो। मृगौलाको समस्या हुँदा शरीरको माथिदेखि तलसम्मका सबै हाड जोर्नीहरू दुख्न थाल्छन्। यो मृगौला पत्थरीको लक्षण हो। तपाईलाई पनि मृगौला सम्बन्धी रोगका 10 सङ्केतमध्ये कुनै सङ्केत देखिएको छ भने नजिकको स्वास्थ्य संस्थामा गई स्वास्थ्य परीक्षण गराउनुहोस्, जसलाई कहिले पनि बेवास्ता नगर्नुहोस्। र यो जानकारी तपाईलाई मन पर्यो भने लाइक गर्नुहोस्, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। हामी यस्तै स्वास्थ्य तथा अन्य विविध जानकारीमूलक सामग्रीहरू यो च्यानलमा अपलोड गरिरहन्छौँ। यो जानकारीलाई साथी तथा आफन्तको माझमा सेयर गरेर उहाँहरूलाई पनि जानकारी गराउनुहोस्।